दर्शकवृन्द, यहाँहरू सम्पूर्ण नमस्ते। म अजेन्द्र वाइबा तामाङ। यो दृश्य देख्न सक्नुहुनेछ, फिदिम खानेपानीद्वारा आयोजना गरिएको श्रमदानद्वारा यसरी चाहिँ काम भइरहेको छ र यहाँ चाहिँ धेरै पाँच थरका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ श्रम गरेर चाहिँ सहयोग गरिराख्नु भएको छ र विशेष गरी यहाँहरूले धेरै खाजा लगायतका सामानहरू पनि सहयोग गर्नुभएको छ र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एकमुष्ट रूपमा। विशेष गरी यहाँ चाहिँ पाँच थरको चाहिँ तिनवटै सुरक्षा निकायद्वारा पनि यसरी हामीले सहयोग गरिराख्नु भएको छ र यसरी चाहिँ पाइप तान्ने काम, जोड्ने काम पनि भइरहेको छ। यो दृश्य पनि देख्न सक्नुहुनेछ दर्शकवृन्द। र आज चाहिँ विशेष गरी फिदिम नगर क्रिस्चियन समाज र पाँचथर बत्तिसे मण्डलद्वारा चाहिँ यसरी श्रम दान गरिरहेको दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यहाँ अगाडि देख्न सक्नुहुनेछ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ।
पछाडिकोले भन्नु त दाइ त्यहाँ।
र आज चाहिँ विशेष गरी फिदिम नगर क्रिस्चियन समाजद्वारा चाहिँ धेरैजना यसरी चाहिँ श्रमदानमा आउनु भएको छ। यो दृश्य पनि म हजुरहरूलाई देखाउने नै छु। र विशेष गरी फिदिम नगर क्रिस्चियन समाजद्वारा 10,000 सहयोग गर्नुभएको छ भने पाँचथर बत्तिसे मण्डलद्वारा 5,000 सहयोग गर्नुभएको छ। र आज विशेष गरी उहाँहरू चाहिँ श्रमदानमा आएर जम्मा जम्मी उहाँहरूले चाहिँ 15,000 सहयोग गर्नुभएको छ र यहाँहरूको सहयोगप्रति उच्च सम्मान फिदिम खानेपानीको तर्फबाट।
यहाँ काट्ने चाहिँ हो यो अर्को चाहिँ।
र फिदिम खानेपानीलाई चाहिँ धेरै सङ्घ संस्थाले चाहिँ सहयोग गरिराख्नु भएको छ। पाँचथरको तिनवटै सुरक्षा निकाय र सङ्घ संस्था यहाँहरू सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भावी पुस्ताको लागि सहजता होस् भनेर चाहिँ यो फिदिम खानेपानीले चाहिँ यसरी काम गरिरहेको छ र अहिलेसम्म चारवटा मुहान जोडिसकेको छ। र अब यो पाइप तान्दै गरेको मुहान चाहिँ केही दिन पछाडि चाहिँ जडान हुने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो मुहान चाहिँ अहिले हामी फिदिम माथिल्लो गाउँ कोइरी छेउमा आइसकेको छ र यो केही हप्तामा यो पानी आएपछि फिदिम बजारलाई चाहिँ फिदिम बजार, फिदिम नगरपालिका 1, 2 र 4 का उपभोक्ताज्यूहरूलाई चाहिँ हामी यसमा चाहिँ 24 घन्टा पानी दिनका लागि तयार पारिएको यो लाइनको दृश्य देख्न सक्नुहुनेछ दर्शक। र यसरी चाहिँ पाइपहरू तानिरहेको दृश्य पनि देख्न सक्नुहुनेछ। उहाँहरू आज 18 जना आउनु भएको छ र यसरी चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ जिल्ला प्रहरीका प्रहरी जवानहरूको दृश्य पनि देख्न सक्नुहुनेछ दर्शक पनि।
के गर्ने यहाँदेखि उठाउनु?
यसरी चाहिँ जुन दृश्य यहाँले देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ जिल्ला प्रहरीका जवानहरू। उहाँहरू चाहिँ प्रत्येक दिन आउनु हुन्छ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।